Vlog. Good morning Babu, good morning. Hello Bindu, good morning.
Good morning.
Ram, good morning.
हजुर, गुड Morning दिदी।
ल आज हामी भदालाई स्कुल पुर्याउन जाँदैछौँ।
स्कुल पुऱ्याउनु जाँदैछ।
त्यही बाटोले यसो तरकारीहरू पनि लिएर आउने भनेर अहिले म चाहिँ बालाराटमा छु, भाइको घरमा।
बालाराटको मौसम देखाउनु दिदी।
बालाराटको मौसम हेर्नु होला, पानी परिराखेको छ, जाडो भइराखेको छ। बाबुको स्कुल जाँदै अहिले त नेपालमा त गर्मी महिनामा झर्थ्यो पात, यहाँ चाहिँ जाडो महिनामा झर्दो रहेछ रुखको पातहरू है। अरू हो कि कस्तो मजाको कि चिटिक्क चिटिक्क परेको, कस्तो आनन्द छ।
बल्ल उज्यालो
मलाई त यो साह्रै मनपर्छ यो ठाउँ चाहिँ।
दिदी, बल्ल हेर्नु कति चेन्ज भइसक्यो तपाईँ, बल्ल उज्यालो भयो।
हामी आमा र म यो बाटो कति हिँड्थ्यो, बिहान मर्निङ वाक जाने, इभिनिङमा मर्निङ वाक जाने।
ल पेट्रोल हालौँ दिदी, 50 रुपियाँको फुल ट्याङ्की भन्छ। माथि अगाडि रोड बन्दाखेरि
हामी यो साइड चाहिँ आएको थिएन। मेरो भदा स्कुल जाँदैछ, ठुलो भयो अब हुर्क्यो।
हजुर।
उसको साथीहरूलाई यो गरेको यहाँ म यहाँ।
ठिक छ।
ल उतै पेट्रोल हालौँ है दिदी,
आम भने
माई पहिलो जब।
ल यहीँ हालौँ है पेट्रोल, 50 रुपियाँ हाले नि हुन्छ बालाराटमा त।
यस।
ल दिदी बल्ल अलिक कन्फिडेन्ट भन्दा नि अब चाहिँ हात बस्यो गाडीमा, ब्रेक मेलबर्न भनेको 200
रामले पनि गाडी चलाउने भयो अस्ट्रेलियामा आएर कति वर्षपछि। मामा भान्जीहरूको एकैचोटि हुँदैछ सँगसँगै।
पिआर चाहिँ हुनुपर्ने छ।
परेको हावा, बालाराटको वेदर आजको।
कति हाल्यो?
बाबुको स्कुल।
20 डलर?
हामी अहिले पेट्रोल हाल्दै अब हामी यहाँ कफी खान आएको पेट्रोल पम्पमा। भाइले कफी खाने रे। भाइले कफी बनाउन लागेछ।
तपाईँ र म बिन्दु त खाँदैन,
खाँदैन?
एकदम राम्रो मान्छे हो
मलाई त राख एउटा।
दिदी। 50 है
भाइले यहाँ कफी बनाउँदैछ, कफी बनाउँदैछ।
बिन्दुले हाइहाल्यो केही भन्दैन है,
भनेन, छोडिदेऊ न अब बच्चाहरू त।
8 बजी उठाउन आउँछ।
पेट्रोल पम्पमा यसरी खानेकुराहरू राख्छ। यहाँ चाहिँ सुविधा चाहिँ यो राम्रो क्या है।
गुड मर्निङ दिदी, let's go.
Good morning. अब हामी कफी खाने। चिसो चिसो चिसो, अलिअलि चिसो होइन बाबा। कफी खाए ल, पिए ल।
दिदी बहिनी दिदीभाइ मलाई त छैन,
बिन्दु हामी त कफी नखाने भने तिमी त आएन त
मलाई त ल्याइदिएन दिदीभाइले कफी छुट्यायो।
हो। ए छुटायो, ग्यास्ट्रिक भएर गरेको मान्छेलाई किन ल्याइदिने हो र मिल्क कफी।
ल दिदी लाग्यो है।
लाग्यो अब तरकारी किन्नलाई।
आजको डेली, आजको एक दिनको फुल भ्लग बनाउनु दिदी। बिहान भदालाई पुऱ्यायो, तरकारी लिएर आयो, अनि त्यसपछि हामी
तरकारीले यो
मेरो कपाल देखेर त भाग्ला दिदी तपाईँको युट्युबको मान्छेहरू।
ओरिजिनल कपाल हो नि त, बनाएको होइन नि त। ल
Save your money, okay.
Save your money. ए म पहिला पनि आएर कतिपटक तरकारी किनेर गएको।
दिदी मैले ब्लक गरेँ गाडी।
हामी भेजिटेरियन।
दिदी how are you? My दिदी some soup soup खाने हो? खाने?
एउटा एउटा सबै मिक्स गरेर
How do you feel?
एउटाले राख।
तपाईँ मकै खाने योमा हालिदिन्छु।
दिदी भाइ तरकारी लिँदै
मकै खाने हो दिदी?
यो पनि मिक्स गर्नु।
ए त्यो त खोलामा जति पनि पाइन्छ।
के को खोलामा मेथी साग हो, के को खोलामा भन्दा क्या त्यतिकै हाले, प्लास्टिकमा हाल नि।
के डाँडे? दिदी मकै खाने?
मलाई चाहिँ साग खान मन लागेको।
मकै छ है दिदी, मकै खाने मकै छ है। अब दिदी भन्नु त दिनको काममा जान्छ, हामी मात्र मऱ्यो
करेला
हुन्छ। अस्ति लगे करेला खान्छ अरे बुढीले भनेर है, फ्रिजमा त्यस्तो छ
खान्छ भनेर होइन, बुढो नभ्याएर हो मैले।
करेला कतिवटा दुईटा। दिदीले करेला गर्दा खतम हुन्छ है। कति हो ठुलो हरियो कि ए हिजो बिन्दुले हामीलाई चाहिने के हो यो
अदुवा,
दिदी? अदुवा खाने
अदुवा कसरी हो?
लास्टै महँगो 19 डलर, तर ग्राम लैजाऊँ न। फ्रेस है, फ्रेस फ्रेस भन्दा त होइन। दाल
सानो राख्नु पऱ्यो
के अरे उसमा के त्यो दालमा कालो दाल
न, यति भयो
जम्मै त। ल यो त महँगो खाले, ए सस्ता हाले है यो त।
यो लाने हो,
गार्लिक गार्लिक ए
सस्तो होइन।
बन्द गर न। $2 को साग, $2 को साग, $2 को साग, यो पनि $2 हो।
टिप्ने भेन्डी, टिप्ने भेन्डी पनि छ है।
भेन्डी नलाने
दिदी त्यो नलिनु, यो काउल उसो हो, यो चाहिँ मिठो हुन्छ।
त्यहाँ दुई चाहिँ यसले किन्दाखेरि
यति हो
यस।
ल, यति किन आएको हामी
अनि कति किन्ने त मुटु?
पानी भेन्डी
एउटा लिनु बुढो।
दिदीलाई
मेरो बुढोलाई चाहिँ दिदीको भ्लगमा आउनु पर्यो रे कि, त्यही भएर म यस्तो पानीमा पनि भिडियो गर्दैछु।
हेर
मेरो मुटुलाई चाहिँ जुम गर्दै ल
कति $38को भेजिटेबल कति महँगो भएको थियो
खाइदियो भने अहिले एकछिनै भ्याइदिन्छ होला। ओ my God. सक्ने इन्डियन ग्रोसरी जाने भनेको हामी क्यान्सल भयो र
बिन्दु खै त दिदीको ब्लक अन।
उसँग छ।
नेपाली ग्रोसरी जाँदैछु गाइज।
ए यो चाहिँ काट्नु पर्यो, म बोल्यो।
यो चाहिँ गाइज युट्युब, मेरो दिदीको युट्युब फ्यामिलीहरू, हामी चाहिँ इन्डियन ग्रोसरी जाने भनेको थियो, क्यान्सल भयो, नेपाली ग्रोसरी नै जाउँ भनेर
बालाराटमा अहिले नयाँ ग्रोसरी खोलेको छ अरे नेपाली।
नेपाली ग्रोसरी खोलेको छ।
नेपालीले नेपालीलाई माया गर्नुपर्छ,
ओहो दिदीको
त्यही भएर 2 रुपियाँ डलर भने नि 3 रुपियाँ डलर भने नि नेपालीकोमै खर्च गरौँ भनेर हामी
त्यही भएर हामी चाहिँ
यो त सिसन बानियाको बाउ बोले जस्तै बोलेको दिदी तपाईँ।
चाहिँ इन्डियन ग्रोसरी जाँदैछु।
अब त तातो बढी भयो दिदी है।
इन्डियन होइन, नेपाली ग्रोसरी।
दिदी यसो घुमाएर ठ्याक्कै बिचमा राख्नु न यसरी, तपाईँको यो साइकल घुमाउनु
मेरो मोटुले गाडी चलाउँदै हुनुहुन्छ,
कता हो 20 भनेको कहाँबाट आउँछ 20?
बिचमा है दिदी। ऊ हेर्नु न त्यहाँ नम्बर हेर्नु न तपाईँले, नम्बर घटाइन र
अगाडि दिदी हुनुहुन्छ, पछाडि म छु।
यसरी घुमाउने कि।
आज हाम्रो घरमा चाहिँ सेलरोटी पाक्छ।
सेलरोटी पाक्छ,
कोही नजिक हुनुहुन्छ भने खाना आउनु होला।
कोही नजिक हुनुहुन्छ भने।
अब एक मिनटमा पुग्छ है दिदी, याद गर्नु है।
हाम्रो बालाराटको,
ओए काटिहाल्यो
तपाईँहरूलाई म बालाराट घुमाउँछु।
दिदी, अब तपाईँ नेपाल पुग्ने हो।
तपाईँहरूले बालाराटलाई चाहिँ
के के भन्दै
तपाईँ बालाराटमा हुनुहुन्छ के भने
मुटुले
कति राम्रो वेदर छ, तर जाडोले के गर्नु र, यस्तै
यो मान्छे
उलो पनि यतै रहेछ त
घरमा राखेको रहेछ। हामी चाहिँ अब पार्किङ गर्दैछौँ।
बुढा अलि चम्चा जस्तो छ।
अब
ए युट्युबमै आउने भयो क्या हो। बुढा चाहिँ अलि चम्चा चम्चा।
चाहिँ हामी नेपाली उसमा हामी बालाराको नेपाली ग्रोसरीमा आइपुगेको छौँ। यहाँ चाहिँ अहिले भर्खर नयाँ खोल्दै गरेको रहेछ। अब के के छ यो भित्र सामान म हजुरहरूलाई देखाउने छु। हो सबै पुरा ल नेपाली ग्रोसरी क्या दामी,
हेलो दाई,
हेलो नमस्कार।
नमस्कार, सन्चै हुनुहुन्छ?
एकदम ठिक छु। ल मसलाको जिरा
खुसी लाग्यो। यहाँ पनि नेपाली पसल खोलेको भनेर खुसी लाग्यो।
मेरो दिदी नेपालबाट आउनु भयो। ए हो। अनि यसो नेपाली ग्रोसरी जाउँ न त, के के पाइन्छ भनेर लिएर आएको।
नयाँ नयाँ है।
ल
भेजिटेरियनलाई राम्रो लाग्छ, ठिक लाग्छ। यो नन भेजिटेरियनहरूलाई
टेन्सन भइसक्यो, यति जाब भेजिटेबल मासु भए
ए त्यस्तो। ओहो कपडादेखि लिएर सबै मन्दिर।
भाग भाग भाग।
हामी ग्रोसरी किनेर अब घर फर्किँदै।
ग्रोसरी पछि हामी फ्यामिली डिस्कस गर्दै हो पैसाको चाहिँ।
फ्यामिली डिस्कस। ओके, यहाँ पार्कमा चाहिँ केही छ कि भनेर आएको छ। ग्रिन स्पेस भन्ने ठाउँमा पहिला पनि हामीले यहाँबाट साग लगेर खाएको थियो, बन्दा लगेर खाएको थियो मजाले। आज छ कि छैन? Welcome to green space.
Garden
Hi.
यो के रहेछ? सबै चिसोले त्यहाँ दिदी चिसोले मऱ्यो होला यो सबै।
चिसोले मरेछ कि
बिचरा बुढीले आज केही पनि छैन भनिदियो।
उनीहरूले ल्याएर राख्ने हो।
होइन, उनीहरूले कसले ल्याउँछ भने घर घरमै मान्छेहरूले डोनेट गर्दो रहेछ कि।
अनि त्यहाँबाट उठाएर ल्याउने अनि यहाँ राख्ने।
उनीहरूले त्यो बिरुवाहरूमा चाहिँ ट्राई गर्नलाई चाहिँ चिसोले सब मऱ्यो होइन नि।
सबै मरे, केही छैन।
लगायो सायद जस्तो छ तर होइन
यो त मरेछ, यो नमर्ने त।
नि त।
मिन चाहिँ अलिकति लाउनु पर्यो क्या अहिले अचारमा, गुन्द्रुकको अचारमा।
चिसो।
चिसो आएको
के मिल्छ कि बुढो गुन्द्रुकको अचार
अब एक वर्ष अस्ट्रेलिया बसेको अलिअलि इज्जत राख्नु पर्यो नि अस्ट्रेलियाको।
अस्ट्रेलियाको
यो त राम्रो छ कि स्टप राखेर।
बच्चाहरूलाई कस्तो मजा।
ल गेन्जीको स्कुल हेर्नु त अगाडि यो त लास्ट, यो त भाग्यमानी हो
कुन चाहिँ? ऊ त्यो ठुलो
फेनिक्स, फोनिक्स है, फेनिक्स।
नि।
बुढो अस्ति त मेरो काम गरेको स्कुल पनि देखेँ, काम गरेको
फोनिक्स फोनिक्स
त्यो अगाडि फोनिक्स
दिदी र मेरो पहिला काम गरेको
फोनिक्स कलेज।
फसिनाल फिनिक्स भन्छ, फोनिक्स के भन्छ गेन्जी?
फेनिक्स,
फेनिक्स।
फेनिक्स कम्युनिटी।
ल ल, आजको हाम्रो ब्रेकफास्ट परोठा, मोमो, चिया।
दिदीको युट्युब आयो
यो चिया कसलाई? मलाई हो?
तिमीलाई? यहाँ ज्योतिलाई चाहिँ
खै दिदीको?
मामाले दिने हो।
दिदी
होइन, मामाले धेरै खाँदैन नि त, तिमी हो नि त चिया लभर है।
हो।
ल बस बस यता ब्रेकफास्ट खानालाई।
म त खानु
ल खाना पनि थालिसक्यो।
AC on? Yes. Lighting is okay?
ल okay.
Yes, let's go.
Hello Bindu, कस्तो लागिराखेछ?
एकदम रमाइलो लागिरहेको छु।
राम?
एकदम दिदी खुसी छु, आइदिनु भयो, धन्यवाद।
पुरै सेलाइसकेछ कि? सेलाइसकेछ।
ल आजको हाम्रो ब्रेकफास्ट।
अब अझै सफा गर्न बाँकी छ।
ल रामको घरमा आजको ब्रेकफास्ट।
बिहान चाहिँ यस्तो सफा गरेर त भ्याक्युम स्याक्युम चिटिक्क कि होइन दिदी? अब लुगा पटाइदिन्छु अनि बासनहरू सफा गर्छु।
ल
अच्छा सही हो कि दिदी सेलाइसके खानु?
हस्, ओके। हेलो गाइज, आज हाम्रो लन्च ढिँडो, गुन्द्रुक, कालो
यहाँ हालिदिनु नखानु।
म आमा खाना
मासको दाल, घिउ, मिक्स साग अनि टमाटर र
म धुन्छु कि म भर्खर बसेको।
भटमासको अचार। ल आउनुहोस् है गाइजहरू, को को खानुहुन्छ गुन्द्रुक ढिँडो? ढिँडो र गुन्द्रुक।
दिदीले बनाएको धेरै अर्कै छ त बिन्दु, हामीले बनाएको जस्तो भयो।
ल रामबहादुरको घरमा आज लन्च गर्दैछौँ।
दिदीले चाहिँ गिलो गिलो बनाउनु भयो, हामीले मैले चाहिँ कस्तो अलिक बनाएको है। खाने हो भने फेरि
दिदी
ल दिदी, म त खाए पनि नभनिकन।
ल ल खाऊ। ओके ल, म पनि खान्छु अब।
ए यस्तो पो रहेछ अचार।
मैसा बुढो
खोइ त
कलर हाल्नुभयो कि के कपालमा?
ल सबै फिनिस भएको हो
यता त
बिन्दु?
च्याट्टै चट
फिनिस गरे ढिँडो सबै?
फिनिस भइसक्यो सबै।
हो ल, थाल चाटी चाटी खाएछ मेरो भाइले त।
मिठो भन्नु।
Thank you, मैले पकाएको ढिँडो चाटी चाटी खाएकोमा धेरै धेरै धन्यवाद मेरो भाइलाई पनि बुहारीलाई पनि।
ल दिदी धन्यवाद, धन्यवाद, धन्यवाद मेरो दिदीलाई।
ल
ल यो
ल, बिन्दुको काममा जाँदै, बिन्दुको काम एज केयरमा बुहारीलाई पुर्याउन जान लागेको।
दिदी हो नि,
बिहान भदालाई छोडे, अहिले बुहारीलाई। बिन्दुको काम गर्ने ठाउँ आइपुग्यो। यो ठुलोमा ए चर्च घर जस्तो पो छ त है।
यता नि यो पहिला चर्च हो, यिनीहरूले पछि सरकारी बनाएर यिनीहरूले यसरी चाहिँ
एज केयर यति ठुलो रहेछ त, कति मान्छे त धेरै नै होला है।
हेर्नु न हो त चर्चहरू। ल त्यो ए त्यो त त्यही त पार्किङ। ल हामी पनि देखाइदिउँ न, हामी पनि। ल ओ सुपर स्टार, ल ओ सुपर स्टार।
तिम्रो स्टार कति स्टार?
5 star.
5 star हो।
भरे कति ठ्याक्क 10 मिनट अगाडि फोन गर ल।
बिन्दुले काम गर्ने ठाउँ।
Thank you so much. Bye. See you soon.
Bye, see you,
See you soon.
जाम्बुडी ल है बिन्दु, Bye bye.
see you evening.
Bye bye.
Bindu Rani by गयो टुइङ टुइङ भित्र।
कति दिदी
ल यहाँ पर्खिँदै। This is Ballarat. कस्तो राम्रो राम्रो छ है यहाँ। हस्पिटल रहेछ यो ठुलो चाहिँ हस्पिटल।
गाडी आयो छैन है।
खै त्यहाँ देखाएको छैन। बालाराट हेल्थ सर्भिस।
घिउ अलिक डाल्डा घिउ चाहियो कि तपाईँलाई? कुन घिउ चाहियो दिदी?
रामसिंह यहाँ गाडी ब्याक गर्दैछ।
भ्याक्सिन त्यहीँ रोक्दै भए गइहाल्थ्यो नि।
फेरि रामसिंहले गाडी चलायो चलायो।
खर्च म भन्छु जिन्दगानीमा। मौसम हेर्नु न, मौसम कति राम्रो दिदी। आहा छैन, आएन है।
गर्नु छ एउटा कुराको ड्रेस लगाएर बस्या रामसिंह। फुरुरुरुरुरुरु हिँड्दै ड्राइभिङ गर्दै।
कस्तो राम्रो छ है बालाराट भान्जी।
घरहरू हो कि मेन त हेर्नु है,
ल सर्भिसिङ गर्नुपर्ने रहेछ गाडी।
हेर्नु न पुरानो उसमा।
ल बस न।
कस्तो मिठो भयो दिदी, आफू चाडपर्व आए जस्तै भयो।
ल मेरो भाइहरू रोटी र अचार खाँदै कस्तो भएछ रोटी?
दसैँमा दसैँ
एकदम मिठो
हो, कस्तो भयो ज्योति? अचार मात्रै खाएको रहेछ उसले चाहिँ। अनि भाइलाई कस्तो हुन लाग्यो
रोटी
एकदम मिठो भएको दिदी।
सेल?
हो।
Thank you है त सबैले मिठो भनिदिएकोमा।
म चाहिँ थाहा भएको भएर मात्रै दिदीले बनाइदिनु भएकोमा भन्नु न।
होइन, मेरो रोटीलाई पनि मिठो भनिदिएकोमा thank you भने नि त।
औषधि जस्तै छ यो त।
पछि खाने भन्दा।